हामी अब जन्मिँदै तीन पाते भने जस्तो 10-12 वर्ष 11 वर्ष नपुग्दै चुरोटको छुटा र रक्सीको बोतलमा जिन्दगी जिउन थालेपछि भविष्य के हुन्छ आफै विचार गर्नु होला होइन। हामी पहिलेका भन्दा अलि माथि उठ्नुपर्छ के, सबैजना अलि सोच बदल्नुपर्छ के है। अब यो हाम्रो समाजमा एउटा चाहिँ मलाई गलत के लाग्छ भने अलिकति हाम्रो संस्कार संस्कृति होइन, यसलाई अलि हटाउनु पर्ने पनि देखिन्छ। यो पुरानो रक्सी चुरोट नखाँदासम्म नखुवाउँदासम्म पाहुनाको सत्कार गरिएन कि जस्तो हुन्छ भन्ने हुन्छ हाम्रो गाउँमा। यसलाई हटाउनु पर्यो, अलि नयाँ ढङ्गले नयाँ सोचका साथ अगाडि बढ्नुपर्ने देखिन्छ साथीहरू है। अब त्यही दुई चार क्लास पढेर दुई चारवटा कुरा गरेर चाहिँ नभन्नु होला। हाम्रो समाजमा यसले विसङ्गति र विकृति फैलाएको छ, लडाइँ झगडा जस्ता कुराहरू अगाडि बढाएको छ के। त्यसैले हामीले अलिकति सोच बदल्नुपर्छ। अब सानोतिनो टाकटुक त भइहाल्छ, तर कहिलेकाहीँ अलिक ठुलो अप्रिय घटना घट्छ। यसलाई चाहिँ रोक्नका लागि हामीले यो कुराहरूलाई निर्मूल गर्नुपर्छ। गाउँले दाजुभाइहरू, युवा साथीहरू, हाम्रोमा अझै पनि यो नेटवर्कको समस्या देखिन्छ। पुल अलिक जीर्ण छ के, अब कसलाई के भन्नु होइन, सरकारले हो खास हेरिदिनु पर्ने। यहाँ भएको चाहिँ हामीले गरिरहेछौँ है, काठ फेरिराखेका छौँ है, तर यो पुललाई अलि व्यवस्थित गरिदिनु पर्यो, त्यो अनुरोध छ मेरो। गाउँलेले संरक्षण गर्ने कुरा गरिरहेछन् खपटा सपटा राखेर, तर खतम छ पुल, बर्बाद छ। यदि एउटा फलामको पुल पारिदिए पालिकाले हामी आभारी हुने थियौँ। यस्तो खालको छ पुलको अवस्था होइन। सस्टेनेबल डेभलपमेन्टको मेन पार्ट भनेको ट्रान्सपोर्टेसन हो क्या, भनेको सञ्चार, यातायात, स्वास्थ्य, शिक्षा, खानेपानी र विद्युत। यो हाम्रो लागि, यो जनताको लागि, यो मानिसको लागि होइन एकदमै नभई नहुने यो आधारभूत आवश्यकता जस्तै हुन् कि यिनीहरू। घाँस पास कपास त भइहाल्यो, त्यसमध्ये पनि यी पनि विकासलाई एकदमै सहयोग गर्ने कारक तत्त्वहरू हुन्। हेलो नमस्ते, गुड मर्निङ फ्रम अर्घा प्युठान। म विकास तामाङ, तपाईँहरूको सबैको साथी, कसैको शत्रु पनि हुन सकिन्छ होइन, तर कोसिस चाहिँ बन्ने सबैको साथी। र यतिखेर म बिहान बिहानै घरबाट निस्किराखेको छु ओह्रालो सोह्रालो लिएर। कहाँ जाने होला भनेको त्यो पारी जाने हो। त्यहाँ चाहिँ मेरो काका बाबाको घर छ। आज चाहिँ त्यहाँ खसी काट्ने कार्यक्रम छ, विशेष गरी फ्यामिली ग्यादरिङ होइन, टुगेदर बसेर खाने कार्यक्रम छ। पुसे नमस्कार, कता हिँड्नु? ए के झेरुङ्गा हो? पारीतिर जाने हो पुसे। यो चाहिँ अहिले चाहिँ बिहानको यो ब्युटिफुल सिन देखिएको छ you can C होइन। यो चाहिँ मेरो घरको एरिया यहाँ तल हो र म जाने चाहिँ त्यहाँ पारी हो। माइलो बुवा, माथिको कान्छा बुवा, त्यसै गरी अरू साइला बुवा, मामा माइजूहरू लगायत पोलतिर पोलतिरको छिमेकी अनि हाम्रो फ्यामिली आज त्यहाँ हुनेछौँ। र म चाहिँ बिहान बिहानै निस्केको छु, कारण चाहिँ त्यहाँ गएर खसी बनाउनु पर्ने छ नि त दुई भाइ मिलेर, त्यही भएर गाइस है म देखाउनेछु, हेर्दै गर्नुहोला। Thank you very much. गाउँको भिडियो मन पराइराख्नु भएको छ, खासै बनाउनु पाइएको छैन। त्यसै यस्तो राम्रो छ नि त, यता फेरि पछाडि भ्याक्सिन होइन, यता माथि जताकतै अत्यन्तै सुन्दर, अति सुन्दर छ। घाम लागेको छैन अहिले, पानी आउला आउला जस्तो छ मौसम हेर्नु पर्दा चाहिँ you can see होइन, यस्तै छ होइन। तर पनि जस यो श्रावण महिनामा भिडियो गरेको छ। अहिले चाहिँ म कालेको घरसम्म आइपुगेँ। मेरो भाइ काले, मेरो साथी होइन, ऊ चाहिँ अहिले विदेश छ, समय बाध्यता परिस्थिति। त्यो माथिको चाहिँ मेरो शेरबहादुर साथीको घर हो, ऊ पनि छैन अहिले, बाहिरै छ। अनि हाम्रो मामको घर आइयो। धेरै कुरा नगरिकन गाइस है, पारी के के हुन्छ आज त्यहाँ देखाउनेछु है। यतातिर खोला नालाहरू त अब बढी नै रहेको छ, बर्खामा छ होइन, तर पनि यो साथ दिइरहेछ मौसमले। यो पुल अलिक जीर्ण छ के, अब कसलाई के भन्नु होइन, सरकारले हो खास हेरिदिनु पर्ने। यहाँ भएको चाहिँ हामीले गरिरहेछौँ है, काठ फेरिराखेका छौँ है, तर यो पुललाई अलि व्यवस्थित गरिदिनु पर्यो, त्यो अनुरोध छ मेरो। यस्तो भइरहेको छ, यस्तो छ, पुरै भाँचे छ यो। यो एउटा फलामको पुल पारिदिनु पर्यो सरकार। सानो सानो बच्चाहरू स्कुलमा पढ्छ फेरि, अब खोला हेर्न सक्नुहुन्छ यति ठुलो छ नि त फेरि, अनि एकदम सानो सानो बच्चाहरू यो स्कुलमा पढ्ने भएको कारणले गर्दाखेरि पुलको अवस्था यस्तो छ है। जहाँ देख्यो त्यही गेलेङ गेलेङ गर्छ होइन। अब है कसलाई के भन्नु फेरि है, भन्यो भने अर्घेलो भइन्छ भन्छन् क्या, तर होइन गाउँलेले संरक्षण गर्ने कुरा गरिरहेछन् है, खालि झारा झारा भनेको छ, यस्तै बाँसको खपटा सपटा राखेर, तर खतम छ पुल, बर्बाद छ। यदि धेरै पनि छैन, यो लगभग त्यही 25-30 मिटर होला। एउटा फलामको पुल पारिदिए पालिकाले, हामी आभारी हुने थियौँ। यस्तो खालको छ पुलको अवस्था होइन। हामी स्थानीयले गर्न सक्ने भनेको यसलाई चाहिँ यहाँ भत्कियो बिग्रियो भने तार सार बाँध्ने, मर्मत गर्ने हो। यो काठमा चाहिँ हामीले गरिरहेछौँ, तलैबाट भाँचिरहेछ, सबै काठ फेर्नुपर्ने देखिएको छ। अब यो पुललाई चाहिँ व्यवस्थापन गरिदिनको लागि पनि म अपिल गर्न चाहन्छु। व्यक्तिले बनाउन अलिक गाह्रो छ नि त, त्यही भएर हामी सरकारकै मुख टाक्छौँ। ठिक छ, यताको यो मेरो सुन्दर गाउँ हेरौँ, धेरै कुरा नगरौँ। विकास भएकै हो, हाम्रो भौगोलिक धरातलीय स्वरूपले हामीलाई ठगेर अलिक गाह्रो भएको, अरू चाहिँ राम्रै भएको हो। अन्य देशमा भन्दा थोरै मात्रामा कम होला, तर काम चाहिँ भइराखेको छ। यो हामीले बुझ्नु जरुरी छ, जनताले यो बुझ्नु जरुरी छ। हाम्रो भौगोलिक धरातलीय स्वरूप नै बेकार छ कि खराब छ कि। सस्टेनेबल डेभलपमेन्टको मेन पार्ट भनेको ट्रान्सपोर्टेसन हो क्या, भनेको यो यातायात। त्यसै गरी अहिले विद्युत पनि आएको छ। यो विद्युतमा चाहिँ अलि ढिला भयो हामी। सञ्चार, यातायात, स्वास्थ्य, शिक्षा, खानेपानी र विद्युत, यो हाम्रो लागि, यो जनताको लागि, यो मानिसको लागि होइन एकदमै नभई नहुने यो आधारभूत आवश्यकता जस्तै हुन् कि यिनीहरू। घाँस पास कपास त भइहाल्यो, त्यसमध्ये पनि यी पनि विकासलाई एकदमै सहयोग गर्ने कारक तत्त्वहरू हुन्। यिनीहरू चाहिँ गाउँमा बिस्तारै बिस्तारै हुँदैछ, यो अलि तीव्र गतिमा हुनुपर्छ। हाम्रोमा अझै पनि यो नेटवर्कको समस्या देखिन्छ, यसलाई सल्भ गर्नुपर्ने देखिन्छ। टावर त दुइटै छ उहाँ डाँडामा होइन, त्यो देखिएन अहिले, एनसेल र नमस्तेको दुइटै टावर छ, त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने देखिन्छ। मैले अघि नै भन्दै थिएँ विकास नभएको होइन, यो पहिरो यहाँ चाहिँ यो ठाउँमा चाहिँ धेरैचोटि पहिरो गइसक्यो होला, फेरि पनि पहिरो गएको छ। तर यो खतरा छ क्या, हाम्रो भौगोलिक धरातलीय स्वरूपले नै हामीलाई ठगेको हो। खासमा हामी पहिलेका भन्दा अलिक माथि उठ्नुपर्छ के, सबैजना अलिक सोच बदल्नुपर्छ के है। अब यो हाम्रो समाजमा एउटा चाहिँ मलाई गलत के लाग्छ भने अलिकति हाम्रो संस्कार संस्कृति होइन, यसलाई अलि हटाउनु पर्ने पनि देखिन्छ। यो पुरानो रक्सी चुरोट नखाँदासम्म नखुवाउँदासम्म पाहुनाको सत्कार गरिएन कि जस्तो हुन्छ भन्ने हुन्छ हाम्रो गाउँमा। यसलाई हटाउनु पर्यो। सानोतिनो टाकटुक त भइहाल्छ, तर कहिलेकाहीँ अलिक ठुलो अप्रिय घटना घट्छ। यसलाई चाहिँ रोक्नका लागि हामीले यो कुराहरूलाई निर्मूल गर्नुपर्छ। गाउँले दाजुभाइहरू, युवा साथीहरू, हामी अब जन्मिँदै तीन पाते भने जस्तो 10-12 वर्ष 11 वर्ष नपुग्दै चुरोटको छुटा र रक्सीको बोतलमा जिन्दगी जिउन थालेपछि भविष्य के हुन्छ आफै विचार गर्नु होला होइन। यो ठाउँ पनि एकदम खतरा छ। प्रत्येक वर्ष यहाँ चाहिँ बाटो सोरिन्छ, यस्तो छ त अवस्था नि। अब यहाँ बाटो आयो, योभन्दा तल बाटो थियो पहिले मेन रोड, यहाँ आयो। अब फेरि हामी उयो बाटो यस्तो पनि खन्दैछौँ बाटो। विकाससँगै विनाश देख्न सक्नुहुन्छ। सकारात्मक आँखाले हेरौँ हरेक कुरालाई होइन, सकारात्मक सोच बनाऊ अनि रमाउने कोसिस गरौँ आफूले आफूलाई। त्यही हो साथी हो, मैले जानेको यति हो। जिन्दगीमा हरेक मान्छेले हरेक कुरालाई पोजिटिभ तरिकाले हेऱ्यो र पोजिटिभ तरिकाले सोच्यो भने पक्कै पनि राम्रो हुन्छ। एज अ टिचर हरेक सेक्टरमा बच्चा बच्चीलाई खुसी पार्ने खालका मोमेन्टहरू पनि सिक्नुपर्ने हुन्छ कि पनि जान्नुपर्छ, डान्स गर्न पनि जान्नुपर्छ, रमाइलो गर्नु पनि जान्नुपर्छ। त्यही हो गाइस, बाँकी कुरा फेरि बोलाउँला, फेरि भेट गरौँला। आजको यो भ्लग्सलाई यही अन्त्य गर्दै अबको अर्को नयाँ भ्लग्स, बोका काट्ने भ्लग्स हेर्नका लागि फेरि मेरो युट्युब च्यानल विकास भ्लग 69 जानु होला। कहिलेकाहीँ अलिक दुःख गरिन्छ, हात दुखिरहेछ, कहिलेकाहीँ भिडियो हेरिदिनु होला युट्युबमा गएर पनि। त्यही भन्दै अहिलेसम्म अङ्कलको घर आइपुगेँ। अब अर्को नयाँ भ्लग सुरु गर्छु। धन्यवाद, बाई।